असुल गर, असुल गर।
युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
युवाहरूलाई स्वदेशमा रोजगारीको ग्यारेन्टी गर,
ग्यारेन्टी गर।
भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद खारेज गर। जाग जाग जनता जाग, जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, यो देशलाई बचाउन जाग,
बचाउन जाग, बचाउन जाग।
यो देशलाई बनाउन जाग।
दर्शकवृन्द, तपाईँहरू दृश्यमा देखिरहनु भएको छ विभिन्न माग र मुद्दाहरू, विभिन्न प्ले कार्डहरू, नेपालको राष्ट्रिय झन्डा सहित युवाहरू यति बेला सडकमा उत्रिरहेका छन्। यसरी यो गाडी यति बेला संसद भवनतर्फ अगाडि बढिरहेको छ। यति बेला माइतीघर मण्डलाबाट संसद भवनतर्फ यो गाडी अगाडि बढिरहेको छ। यो समूह, यो टोली यहाँ यसरी माइकिङका लागि गाडीको व्यवस्था गरेर यसरी गाडीबाट माइकिङ गरिएको छ भने युवाहरू विभिन्न राष्ट्रिय झन्डा ओढेर विभिन्न पत्ता पम्पलेटहरूका साथ यसरी आन्दोलनमा सरिक भएका छन्।
नेताहरू मुर्दाबाद,
यहाँ ती युवाहरूलाई साथ दिनका लागि विभिन्न अभिभावकहरू, विभिन्न बुवा आमाहरू पनि उपस्थित हुनुहुन्छ यो आन्दोलनमा। यो आन्दोलनले कुन मोड लिएला, के हुनुपर्छ, यो आन्दोलन कसरी अगाडि बढ्नुपर्छ या यत्तिकै मत्थर हुनुपर्छ, तपाईँलाई के लाग्छ, जे लाग्छ त्यही प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिएर हामी विभिन्न अपडेटहरू तपाईँहरूलाई दिइरहनेछौँ। हामीसँग जोडिन भने नभुल्नुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोहरू सेयर गर्नुहुनेछ। तपाईँलाई जे लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट मार्फत।
भ्रष्टाचारीहरूलाई फाँसी दे, युवा बेच्ने दलालहरू मुर्दाबाद, नागरिक बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन। युवा युवा एक हौ, 22 अर्ब बकाइदा रकम असुल गर, 22 अर्ब बकाइदा रकम असुल गर, भ्रष्ट सरकार मुर्दाबाद, युवा अघि बढ्छ, युवा अघि बढ्छ, भ्रष्टाचारलाई फाँसी दे। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन् भन्नुहोला। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। युवाहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्। जाग जाग जनता जाग, भ्रष्ट नेताहरू विरुद्ध जाग, भ्रष्ट व्यवस्था विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग, जाग जाग जनता जाग। फुटपाथमा रहेका साथीहरूलाई पनि मैले फेरि विनम्रतापूर्वक आग्रह गरेँ, यो कुनै पार्टीको कार्यक्रम होइन, भ्रष्टाचार विरुद्धको कार्यक्रम हो। तपाईँहरू पनि देशप्रेमी नेपालीहरू हुनुहुन्छ भने यस र्यालीमा सहभागिता जनाउनु होला भनेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो लडाइँ भनेको भ्रष्टहरूको विरुद्धमा हो, माफिया तस्करहरूको विरुद्धमा हो। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार। भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्याद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्षीय हदम्याद खारेज गर, नेताहरूलाई फाँसी दे, भ्रष्ट नेताहरूलाई फाँसी दे, जनता जाग जाग।
युवाहरू आउँदैछ,
आउँदैछ,
युवाहरू आउँदैछ, बालुवाटार खाली गर, सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आउँदैछ,
बालुवाटार खाली गर,
युवाहरू आउँदैछ,
बालुवाटार खाली गर।
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्टहरू होसियार,
होसियार होसियार,
भ्रष्टहरू होसियार,
होसियार होसियार।
जनता लुट्न पाइँदैन।
दर्शकवृन्द, तपाईँहरूले दृश्यमा भर्खरै देख्नुभयो विभिन्न नारा जुलुसका साथ केही चर्चित अनुहारहरू पनि छन् यो आन्दोलनमा। यहाँ केही चर्चित युवा अभियन्ताहरू पनि हुनुहुन्छ, डाक्टर निकोलस भूषाल, हेमराज थापा, अर्जुन पौडेल लगायतका विभिन्न युवाहरू, जेरी ताम्राकार लगायतका युवाहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। युवाहरू आइसके सिंहदरबार खाली गर भन्ने जस्ता नाराहरू लागिरहेका छन्। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। यो समूह, यो टोली, यो र्याली यति बेला माइतीघर मण्डलाबाट संसद भवन परिसरतिर अगाडि बढिरहेको छ, नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छ। तपाईँ यो आन्दोलनको बारेमा के भन्न चाहनुहुन्छ? तपाईँलाई जे लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। यो युवाहरूको समूह, यो र्याली यति बेला संसद भवनतर्फ अगाडि बढिरहेको छ। हामीलाई जानकारी भएअनुसार यो समूहले यति बेला संसद भवन परिसरभित्र प्रवेश गर्ने भन्ने रणनीति बनाएको छ सिंहदरबार। त्यसैले नारा पनि सुन्न सकिन्छ, युवाहरू आइसके सिंहदरबार खाली गर भन्ने जस्ता नाराहरू लागिरहेका छन्। युवा बेच्न पाइँदैन भन्ने खालका नाराहरू लागिरहेका छन्। हामी हाम्रो नेता कस्तो हुन्छ, हाम्रो राष्ट्र सेवक कस्तो हुन्छ त्यो हामी सोचेका छौँ। हामीलाई बालेन जस्ता, हर्क जस्ता, सन्दुक रुइत जस्ता व्यक्तित्वहरू हामीलाई नेताको रूपमा चाहिन्छ। गोपी हमाल जस्ता व्यक्तिहरू यो राज्यलाई चाहिन्छ, यो राष्ट्रलाई चाहिन्छ। अबको राज्यको बागडोर उहाँहरूको हातमा सुम्पिनुपर्छ भन्ने खालका मागहरू एजेन्डा सहित यो समूह आन्दोलनमा उत्रिएको छ। भ्रष्टाचार विरुद्ध, जस्तै भ्रष्टाचारमा 5 वर्ष हद म्याद राखेर छानबिन गर्ने भन्ने विषयमा त्यसको विरुद्धमा यो आन्दोलन चर्किरहेको छ। विभिन्न ब्यानरहरू, पम्पलेटहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, विभिन्न नाराबाजी लागिरहेको देख्न सक्नुहुन्छ। यहाँ हजारौँ युवाहरू सडकमा उत्रिरहनु भएको छ। दर्शकवृन्द, तपाईँलाई यस सम्बन्धी केही भन्नु छ भने जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ।
युवा एकता, युवा एकता, युवा एकता। हामी नागरिक, हामी नागरिक, हामी नागरिक, हामी नागरिक, हामी नागरिक, हामी नागरिक। युवा एकता, युवा एकता, हामी नागरिक।
दर्शकवृन्द, हामीसँग जोडिराख्नुहोला, हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न भने नभुल्नुहोला। हामी तपाईँलाई विभिन्न खालका अपडेटहरू, नेपाली राजनीतिसँग सम्बन्धित, नेपाली कला संस्कृतिसँग सम्बन्धित, नेपालसँग सम्बन्धित विभिन्न अपडेटहरू तपाईँहरूमाझ लिएर आइरहनेछौँ। यो पत्रिका नामले मात्रै होइन, कामले पनि आधुनिक छ। त्यसैले आधुनिक पत्रिकासँग जोडिन भने नभुल्नुहोला।